म सिआईबीको प्रहरी हुँ भन्दै सुन लुटपाट। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बम्यान। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। काभ्रे पलञ्चोक घर भएकी सोनु लामा नाम परिवर्तन केही दिन अगाडि दुबईबाट नेपाल आएका थिए। दुबईमा नै काम गर्ने लामाले नेपाल फर्कँदा लिक्विड अवस्थामा रहेको सुन साथमै लिएकी थिइन्। यसका लागि उनले महिनावारी हुँदा लगाउने प्याडको प्रयोग गरेकी थिइन्। प्याड आकारको तरल अवस्थामा रहेको 436.10 ग्राम सुन विमानस्थलमा सुरक्षा चेक जाँच क्रममा पनि सजिलै पास भयो। सुरक्षाका लागि बसेका प्रहरीले उनले ल्याएको सुन थाहा पाएनन्। जब सुन लिएर उनी ट्याक्सीमा बुक गरी घर जाँदै थिइन्, उनलाई मोटरसाइकलमा आएका केही व्यक्तिले पछ्याए। उनी चढेको ट्याक्सीलाई रोकी आफूलाई सिआईबीको प्रहरी नै हो भन्दै डर त्रास परे। यसरी उनलाई प्रहरी भनेर तर्साउने तीन जनाको समूह थियो। नुवाकोट घर भएका 26 वर्षीय सुजन नेपाली र सिन्धुपाल्चोक घर भएकी अनिता भन्ने 32 वर्षीय मिनसाङ लामा र काभ्रेको तेमाल घर भएका 22 वर्षीय लालबहादुर तामाङले उनलाई डर त्रास पारी उनीसँग भएको सुन लिएर फरार भएका थिए। उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँको प्रवक्ता काजी कुमार आचार्यका अनुसार अहिले त्यो सुन लुट्ने तीन जना पक्राउ परेका छन्। यी मध्ये नुवाकोटका सुजन नेपाली पूर्व प्रहरी हुन्। उनी केही समय अघि नेपाल प्रहरीबाट बर्खास्त भएका थिए। ती महिलाबाट सुन हताउनका लागि उनीहरूले गरेको तिगडमा भने अचम्म लाग्दो छ। सुजनले सुनसहित आएकी महिलालाई आफू सिआईबीको प्रहरी भएको बताएका थिए। यसका लागि उनले आफ्नो पुरानो आईडी कार्ड देखाएका थिए। महिलालाई विश्वास दिलाउन भने उनले नजिकैको प्रहरी कार्यालय जाने भन्दै प्रहरी वृत्तमा ठगी पुर्याएको थियो। ठिमी वृत्तको गेटमा एकजना महिला प्रहरी ड्युटीमा थिइन्। रातिको समयमा पुगेका सुजनको समूहले त्यही पुरानो आईडी देखाएर ती महिला प्रहरीलाई समेत झुक्क्याएका थिए। सिआईबीको प्रहरी हौ भन्दै सुन ल्याउने महिलालाई चेक जाँच गर्न त्यहाँ कार्यरत एकजना महिला प्रहरीलाई आदेश दिएका थिए। चेक जाँचको क्रममा सुन ल्याउने महिलाको साथबाट तरल अवस्थाको सुन नियन्त्रणमा लिइरहेको थियो। चेक जाँचपछि दुबईबाट आउने महिलालाई सिआईबीमा लैजान्छौँ भनेर उनीहरूले ट्याक्सीमा लगेर बीच बाटोमा सुन लुटेर छाडेका थिए। प्रहरीले थाहा पाएर सुन बरामद गर्यो भनेर सुन ल्याउने महिला घटनामा विषयमा चुपचाप बसिएका थिएन। ठिमी वृत्तको महिला प्रहरीले अर्को दिन घटनाका विषयमा जानकारी गराएपछि यो घटना बाहिरिएको थियो। उपत्यका अपराध अनुसन्धान कार्यालयका काठमाडौँका प्रवक्ता काजी कुमार आचार्यले दुबईबाट अवैध सुन ल्याउने व्यक्तिको खोजी भइरहेको बताएका छन्। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तल कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै नै न्युजका साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।